बेहुला बेहुली आशीर्वाद थापेर।
यिनीहरू साँच्चै नै आएको। पिरती दिने पियारी ज्यूको।
हामी चाहिँ मेकअपको लागि रेडी।
लाडी लाडी गर्दै हुनुहुन्छ भनेपछि खत्रै आयो।
सुती सुती होइन।
पट्टि चाहिँ जहिले म बिगारिदिएकै हुन्थ्यो यो सबै केही।
पछि मेरो चाहिँ नबिगार्नु नि फेरि।
तपाईँले त लाउनै पर्दैन यो।
ए।
तैँले लाउनै पर्दैन। साँच्चै पो त जसको पनि क्या हातमा परेर हो।
नेचुरल यति राम्रो मान्छे, अब सिँगार पटार गर्दा कस्तो होला?
बर्सात।
छोरी मान्छेको त कस्तो साँच्चै चेन्ज हुन्छ नि, म कति ठाउँमा त्यस्तो भएको छ क्या।
तर मलाई चाहिँ सुहाउँदैन हौ।
धेरै मेकअपले?
अँ, हेभी मेकअप गऱ्यो भने।
अनि तपाईँ नेचुरल राम्रो मान्छेले मेकअपले सुहाउँदैन क्या कतिपय चाहिँ।
हैट, त्यस्तो त होइन।
हो, साँच्चीकै। तपाईँले मैले तारिफ गरेर पाउने केही पनि होइन, भएको चिजलाई बोलेको हो। राम्रो छ भन्दाखेरि मलाई कुनै टिप्स आएको भए त। पुग्छ कि अलिक लामो?
पुग्छ होला अब चाहिँ।
पुग्छ होला। अब मेरोबाट गरिदिनु ल।
मेरो चाहिँ मेकअप सकिरहेछ, कपाल चाहिँ बाँकी छ, तर मेकअप अनौठो देखिरहेको छु म आफैले।
अन्त गोठालेको त्यस्तो चेप्टे त हुन्छ त नि, हो त्यस्तो पाराको क्या।
ठिक्क सुहायो मलाई चाहिँ। कस्तो अलिक।
ठिकै छ।
अशिक्षालाई मेरो छोरीले शिक्षाको ज्योति बाल्नु भएको छ, शिक्षित बनाउनु भएको छ।
यो चाहिँ हाम्रो फ्रेम है।
मेरै घरबाट अब त्यही त, अब परिवारको सुरुवात भएको छ, एकदम खुसी लागेको छ। त्यस कारणले आज चाहिँ एउटा गाउँघरले समाजलाई सबै बोलाएर।
यो पैसा पनि चढाउनुपर्छ, मैले बोकिनँ त।
होइन, हजार हजार चढाउनुपर्छ।
ढोकामा हुन्छ होला।
एउटा शून्य चाहिँ थपौँ। ल है, जय नटेश्वरी। ल
यो धुप त।
ल, हामी सबैजनालाई, ल सबैजनालाई, एकदम होइन, हामी मेहनत गर्नेछौँ।
सबै टिमलाई।
शुभकामना छ सबैलाई।
ल आउनुहोस्, यसो ढोकभेट गरिहालौँ एकचोटि।
ल आउनुहोस् त अङ्कल।
ल ठुलो मान्छेहरू अगाडि बस्छ। मेरो फेरि दक्षिणा कता छ हौ? लु राम्रो होस् यो टिमलाई, अब चोटपटक पनि नलागोस्, सबैले एकदम फटाफट आओस्। यो चाहिँ टक्क सरस्वती माता सबैले चाहिँ सबैको साथमा रहन्, राम्रो होस्, चोटपटक नलागोस्, कुनै पनि घटना नहोस्, एकदम सरर एक ट्याकमै सबैको होस्, त्यही नै भन्न चाहन्छु।
यो बादल चाहिँ सलक्क हटाउनु पर्यो।
सबैलाई क्यामेरामा सबै ल है, सेवा है अङ्कल, ल ल ल भाइ,
यस्तो हुन्छ होइन?
आशीर्वाद छ तपाईँलाई।
ल आउनुहोस्।
यस्तै ढोक्छु।
ल
लामो हुन्छ होला।
तिर्छु कि ठाउँ।
यो चाहिँ सबै टिमको राम्रो होस् है।
ए, कपाल डढ्छ।
ल।
अहिले।
ल पऱ्यो सर, ट्र्याक्क गर्नु पऱ्यो क्या, लक गरेको क्या यो चाहिँ। हाम्रो पनि जाओस् न त।
ओके ल, हामी भेट्यौँ।
ल।
लु है, अब के होला कसो होला, अब सिकाउनु होला नजानेकोहरू।
मल सोरेर आउनुभएको तपाईँ?
मल सोरेर आएको। अब मल
कति छन् गाई बस्तु?
मेरो गाई बस्तु हेर नानी, मेरो गाई बस्तु कम्ता छन्, धेरै छन् मेरा 50वटा छन्।
दुन पनि छन्?
छन्। अलिक यो माथि त पुगेन त।
ए फोहोर चाहिँ पार्नु पर्ने, म त धुनु भएको सोच्दैछु।
होइन,
म चाहिँ आन्टी टाइप देखिँदैछु।
म कति राम्रो हो।
तिमी? हाम्रो चाहिँ यो सेटको लागि होइन सामानहरू प्रिपेयर हुँदैछ। उहाँ चाहिँ हाम्रो डाइरेक्टर साहब पुरै।
अझ कपडाले कपडा भिजाएर बढाएर पुछ न, चट्टै हुन्छ क्या।
हाम्रो चाहिँ आजको फर्स्ट डेको सुट चाहिँ सकिएको छ। अब हामी खाना खान्छौँ, त्यसपछि अर्को गीतको सुट छ, हेर्दै गर्नु होला। अब हामी खाना खान लागेको भ्लगमा मेरो ब्युटिफुल बहिनी,
भ्लगमा नि,
अलिकति राम्रो बोलौँ न।
मेरो चाहिँ दिदी साथी,
मेरो बहिनी साथी।
नमस्कार, हामी आज म पहिलोचोटि भोजपुरमा सुटिङको लागि आएको, त्यो पनि यस्तो राम्रो मौसम, यस्तो राम्रो इन्भाइरोमेन्ट होइन, अनि साथ दिनुभएको छ। अरू पनि हुनुहुन्छ, धेरैवटा गीतको हामी सुटिङको क्रममा छौँ।
म पनि छु।
सो हाम्रो चाहिँ लगभग थोरै थोरै पर्सेन्ट, 25% जति चाहिँ सक्यौँ, अझै बाँकी छ। गीत आएपछि मेरो बिहे पनि भइसक्यो आजलाई। गीत आएपछि के कस्तो लाग्छ परेश राई युट्युब च्यानलमा गएर हेर्नु होला।
अनि मेरो
यता हाम्रो विपनाजीको के भन्छ त्यो च्यानललाई पनि लाइक सेयर
नगरे पनि लाइक र कमेन्ट सब्सक्राइब चाहिँ
गर्न नबिर्सनु होला है त। ल यो चाहिँ गोठेसिङ रोडदेखि गोठेसिङ निस्किने सिँढी। भ्लगमा आउँदा समस्या त हुँदैन होला नि? भ्लगमा आउँदा समस्या त हुँदैन होला नि?
सुटिङमै त कुद्दैछौँ।
होइन, मतलब अलिक सुटिङ भनेको त त्यो उयो भइहाल्यो नि होइन।
अब क्लोज काटौँ।
बहिनीहरूले
दिन्छ दिँदैन, म फोन चाहिँ गर्छु है त, एकछिनको लागि त हो होइन।
हलिचल यस्तो छ, रात परिसक्यो है।
भिडियो पनि खिचिदिनु पर्ने, भारी पनि बोकिदिनु पर्ने।
म त आफै बोकिरहेको छु भारी। खाँदिनँ तर चेन फुत्किने गरी खाँदिरहेको छु मैले।
हाम्रो जस्तो पुग्दैन तपाईँको।
लुगाहरू छ।
कति केजी जति होला?
मेरो 18-19।
त्यत्रो छ।
उचाल्नु त एकपल्ट।
भयो।
लाउरे हुनुहुन्छ तपाईँ।
उहिलेको लाउरे नै हो भगौडा।
हो भागेको तपाईँ।
तपाईँको घर खोटाङ कुन? ए
स्वर्ग तिम्रो न्यानो स्पर्शमा माया
केही छैन सुन्दर, यही छ मेरो निष्कर्षमा, सपना हजार दिनु पर्दैन मलाई।
हाम्रो टिमहरू यहाँ हुनुहुन्छ होइन कि होइन? कालो कालो रहेछ पानी। क्यारेक्टरमा उत्रिसक्नु भयो है, तर राम्रो देखिरहेको रहेछ यो वे, यो के भन्छ यो ठाउँले पनि म्याच गरिरहेछ क्या हिजो अस्ति भन्दा हो। म देखाउँछु भिडियो ल, राम्रो देखिरहेछ।
हाई स्पिडमा छ है,
हाई स्पिडै गर्ने। ल देऊ त, ल टेक परेश फुल देऊ फर्स्टमा।
Camera rolling action.
लिनु लिनु लिनु। अब के लाउनु त्यहाँ के के छ? फेरि अर्को फुल दिनु, अर्को फुल लिनु। मक्का पर्नु त एकपल्ट। अब फुल हेरिराख्नु त, फुल हेरिराख्नु त, फुल हेरिराख्नु है, फुल हेरिराख्नु। त्यो पनि देऊ। फुल हेरिराख्नु, फुल हेरिराख्नु त, घाँस देऊ। उखाले जस्तो गर है। टडाइममा बजाउँ त, त्यो त घाँस हो। त्यो घाँस खेल्न घर तपाईँले बुझ्नु मिल्छ। यहाँ आउनु त, घाँस चाहिँ फर्काउ त, थोर आधी फुल चाहिँ फर्काउ त।
कस्तो गर्नु अरे? ए यो फुल दे. ए यो घाँस दिँदाखेरि चाहिँ म यस्तो गरेर प्र्याङ्ग पड्काउनु।
त्यो हो त घाँस दिँदा त्यो
त्यहाँदेखि फेरि दिनु। अब म हाँस्दै गरेको।
म सर्ट हानिदिइहाल्छु ल।
क्यारम
ढल्किनु है।
छोड्नु है।
घाँसभित्र हराइजाँदैछ।
हराउनु हराउनु घाँसभित्रै।
क्यामराम्यान फोकस जल्दी करो। ये क्या हुआ?
परेश उठेर कुदेर जान, कुटाएर चाहिँ एकचोटि हाँसेर ल, अनि एकचोटि दुवैजनाको हाँसेको क्लोज क्लोज राख्छु क्या म।
क्यामेरा
आ भन्ने पार्ट आउँछ नि त त्यहाँ क्या।
एक्सन।
हाँसखे कुन बेला उठ्छ चोली, पिरती दिने पियारी ज्यूको कतिमा मिठो बोली हो। त्यो अर्को फुल पनि उतै केटीको हातमा पुगिसकेको होला होइन?
त्यो अर्को फुल केटीको हातमा।
त्यो भएको फुल जति सबै दिइसक्यो नि त, केटीको हातमा पुगिसकेको छ। अनि मात्रै त्यो दाउरा दिनु, फेरि कटिङमा मिल्दैन र पछि कम्प्लेन आउँछ कि।
घाँस दियो घाँस।
सेमै अघिकै पारा है। हाँस्दै कुद्दा कट। ल उठेर भागेको परेश पनि यहाँदेखि यस्तो कुदेर आएर यहाँ यस्तो घुमेर हाँसेको।
के भयो रे?
साँच्चीकै हाँस उठ्यो।
ल परेश तेरो यहाँ यहाँबाट उठेर आएर यहाँ है फोकस।
ल म लडीबुडी गरेर हाँस्दा नि हुन्छ ल।
खै त्यहाँ फोकसमा एकछिन बसिन त अलि अगाडि हो त्यहाँ हाँस्नु ल।
यहाँ ल
कतिको वाइट, ल एउटा वाइट लिनु।
वाइट दिँदा माथि आउँदैन मान्छे।
मान्छेलाई सुताइदियो त्यताको मान्छे सब सोतर, सब सोतर।
सुतौँ त यताको मान्छे सोतर हुन्छ। बस्नु बस्नु छलेर बस्नु, उँभोपट्टि भाग्नु ल।
तुवा चुङजेनको
ल
सुत्नु ल सुत्नु।
यो
तुवा चुङजेनको
परेश रेडी?
रेडी।
विप्राले कुट्नुपर्छ होला नि त फिल त।
ल कुट पर।
Okay okay, camera rolling action.
ल यहाँ ल। यिनीहरू साँच्चै नै हाँस्यो ल। के छ? हाँस हाँस हाँस।
हेर लप पऱ्यो यहाँ दुईजना।
साँच्चीकै हाँसेको कि?
ठिक छ।
इन्ट्री एउटा लिउँ त। मैले माथि फोकस गर्दाखेरि तल रहेछ नि त, अनि केटा तल लरिबरी हाँस्दो रहेछ।
तल लडेर हाँस्छु भन्दै थियो त अनि।
त्यसो भए त मलाई फोकस परेन। ल एकछिन हेर्नु न।
क्या हाँस कम भइसक्यो।
ल
ल ओके, क्यामेरा रोलिङ एक्सन।
हान्नु त याउ।
आयो।
बेहुला बेहुली आशीर्वाद थापेर
हामी घर जाँदैछु।
गोठ जाँदैछौँ।
मेरो गोठ भेडी गोठ, यहाँको
अब भेडीगोठ परकै राम्रो छ नि भेडीगोठ।
हरियोमा छ नि त।
यो फोटोहरू
ए सम्झना स्वरूप।
बर्थडेतिर एउटा लगाइन्छ।
ल पोखरी त कहाँ देख्छौ? बेहुलीज्यू सुटिङ।
हो र?
होइन नि, हात खुट्टा भाँच्छ।
सुगर छ।
फाटेको सुगर ननिकाल्नु
हामी के बोल्छौँ भने मेरो ब्लगमा म हुँ आफू हामीको
भारी छ त। मेरो भारी बोकेर हिँड्नेछ।
बुढा त दुध हुन थाल्यो। दिन्छ दिन्छ गुन्ने गुन्ने पत्तैन मैले अर्कैलाई पो लगिदिन्छु भन्थ्यो।
हुन्छ, केही छैन, गुनासो छैन।
गाह्रो छ। हुन्छ, तपाईँ जानुहोस् न अब त।
अब आऊ है भनेको यसो जाऊ भन्नु पर्यो, उँधो जाऊ उँभो जाऊ सबै आफ्नो भाषाबाटै बोलाउनु पर्यो। अब हिली
आफै नसक्नु।
तपाईँको के चाहिने?
कस्तो
भिडियो है।
यो घिउको हर्पे हो यो। This हर्पे is very very hard छ।
यो कोम्बी चाहिँ किन बोकेको त?
म सक्छु त है।
यता हेर्नु, भिडियो होला।
फोटो ल।
यसरी खाँदा भएर बसिदिनु पर्ने।
ल।
प्याकअप।
हाम्रो काम सक्यो, अब घर गइङ।
ल।
प्यापक।
प्याकअप। सुटिङ।
प्यापक।
तुवा चुङचाक।
एकदम धेरै खुसी, एकदम धेरै।
3 दिनसम्म कुद्दा कुद्दा होइन, त्यहाँबाट प्याकअप डाइरेक्टरले भनेर ताली बजाएको दिन कस्तो लाग्दछ?
खुसी।
बहिनी कुद्नु होला नि फेरि।